दुवै फ्यामिलीलाई एकमुष्ट नमन भन्न चाहन्छु। अनि मैपीमा हुने दुवै राजु अधिकारी sir, Hema ma'am, Kalpana ma'am, उहाँहरूलाई पनि नमन भन्न चाहन्छु। निरजन दायाँ बायाँ बस्नु हुने निरजनहरूलाई पनि नमन भन्न चाहन्छु। वाद्यन बाजनमा बस्नु हुने उहाँहरूलाई पनि नमन भन्न चाहन्छु। सुसमाचार सुनेको मैले रूपा बुहारी र सीता बुहारीसँग हो, उहाँलाई पनि सीता ईश्वर परमेश्वरको आशिष बसिरहोस् भन्न चाहन्छु। सच्चाइ जुटेको मेरै कारणले हो। मैले गवाई त एक फेर भनिसकेँ। मैले नानी पाउँदाखेरि नर्मल त पाएकै थिएँ, तर मलाई हस्पिटलमा मैले नर्मल पाएको एकछिनपछि मलाई काम ज्वरो आयो। काम ज्वरो आएपछि मैले सोधेँ, डाक्टर साहब मलाई जाडो भयो बेला भएन, मैले तपाईँले साल झरेको छैन पख्नु भन्दा भन्दै मेरो पाठेघर झिक्रेको निक्लेको थियो। पाठेघर निक्लेपछि म के भएँ कसो भएँ थाहा छैन। 9:30 बजे त्यस्तो भएको, होस आउँदा 3:30 भइसकेको रहेछ। मलाई आउँदा सबैले मर्छ कि बाँच्छ भन्नेमा रुवाबसीमा बस्नु भएको रहेछ मेरो परिवार जति। मलाई होसमा आउँदा त एकपट्टि हातमा रगत दिएर अर्को हातमा सल्यान दिएर अक्सिजन दिएर राखिरहेको रहेछ। र अहिले म त्यो दुष्टले चलाएको मलाई 11-12 वर्ष भइसकेको थियो। म हात हिँड्न नसक्ने, हातखुट्टा सुन्निने, मुख सुन्निने, म ओह्रालो हिँड्दाखेरि पेट समातेर हिँड्न पर्थ्यो। मेरो पेट देखेर तपाईँले भन्थ्यो, कोहीले भन्थे त पाउनी छेस कहाँ हो भन्थे, कोही भन्थे के हो त मोटा सुन्ने चिज भन्थे। हो ईश्वरले जे गर्नुहुन्छ भगवान्ले गर्नुहुन्छ भन्थे, म त्यति मात्रै भन्थेँ। अहिले म ईश्वरको जो जुटेदेखिको अहिले मेरो हातखुट्टा सुन्निने, मुख सुन्निने यो सबै मसी यीशुमा हट भइसकेको छ। त्यसलाई धन्यवाद गर्छु मसी येशूको नाममा। म हस्पिटल गएको थिएँ। हस्पिटलमा भनेको थियो पाठेघरमा तिम्रो तपाईँको घाउ छ, 40 कटेपछि तपाईँको यो पाठेघर त फाल्नुपर्छ भन्नुभएको थियो डक्टरले। म सच्चै आएको एक वर्षमा म जचाउन जाँदाखेरि उहाँहरूले भन्नुभयो तपाईँको घाउ त सुक्दै गएको छ भन्नुभयो। त्यो पनि ईश्वर पिताले हट म चाहिँ यतिमा हस्पिटलबाट भलासँग राखिसक्नु भएछ। मेरो अहिलेको नयाँ गवाई हो। मेरो बाबु हराएको एक महिना भइसकेको थियो। मैले संसारिकमा हुनेहरूले मलाई पुलिस चौकी जा भने सबैजनाले, पुलिस चौकी त मैले संसारिकको लागि गएँ, तर मैले ईश्वर तपाईँ हुनुहुन्छ, मेरो पुलिस पनि तपाईँ हो, झाँक्री पनि तपाईँ हो, लामा पनि तपाईँ हो भनेर मैले पितासँग रोएर पछि भित्र मलाई सबैजनाले मुखमुखा हेर्थे। छोरो हराउँदा पनि यो त मै हुँ भनेर हिँड्थे भनेर मलाई सबले मुखमुखा हेर्नुहुन्थ्यो। तर मैले ईश्वरसँग रोएको थिएँ, संसारसँग रोएको भए मलाई ताली पिट्नुहुन्थ्यो। तर मैले छोरो हराएको एक महिनामा अस्ति बुधबार यहाँ महिमा चलाएको जाँदा मम्मी म राम्रो छु भनेर उसले फोन गर्यो। त्यो पनि धन्यवाद गर्छु मसी येशूमा। मैले न फोन थियो न केही थियो, मोबाइल स्विच अफ थियो। मेरो छोरो मरेकै बाँच्यो। युट्युब अरू अरूमा घटना हेर्थेँ, या ईश्वर मेरो छोरो त सही सलामत राखिदिनु है भन्थेँ। अर्को पिता समाति भन्थेँ। अनि मैले 15 दिनको दिन अन्य भाषा गर्दै पिता मेरो छोरो सही सलामत छ के छ मलाई देखाइदिनु भन्दा मैले वरिपरि उज्यालो बिच मेरो छोरोको चेहरा देखाइदिनु भयो। अनि मैले पितालाई भने धन्यवाद पिता, तपाईँ मेरो छोरो सही सलामत राख्नु भएको छ भने। मेरो गवाई छोराले अहिले एक महिनापछि त्यति खबर आयो र म मिच नभएको 6 महिना भइसकेको थियो। मैले के अरे हक उठाएर ल्याएर कल्पना म्यामलाई दिएँ। त्यही दिन पनि 6 महिनामा मैले कल्पना म्यामलाई हक दिएको गएर बेलुका जाने बित्तिकै म मिच पनि भएँ। ईश्वरलाई यो पनि धन्यवाद गर्छु मसी येशूको नाममा। ल मेरो भन्न पाएँ मेरो घर परिवार फ्यामिलीमा एक्लो भएर बसेको थिएँ। मेरो दुई दाजुभाइ चाहिँ देउरानी जेठानी भए पनि उहाँले मलाई कहिले पनि स्वीकार्नु भएको थिएन। अस्ति नातिको पास्नीमा पनि ईश्वरले योजना गर्नुभयो होला, नातिको पास्नीको अल्दिन भोलि त कहीँ नजाए छोरीको नातिको पास्नी छ भनेर अहिले राम्रो मुखले बोल्नुहुन्छ। त्यो पनि ईश्वरले योजना गर्नुभएकोलाई धन्यवाद गर्छु मसी येशूको नाममा। अहिले हाम्रो परिवार सबैजना मिलेर बसेका छौँ। अब बाबुको टेन्सन थियो, त्यो पनि ईश्वरले अस्ति फोन गरिदिनु भयो। अब त म ढुक्क भएको छु। ईश्वरलाई कोटी कोटी धन्यवाद गर्छु मसी येशूमा। मेरो गवाईले तपाईँहरूलाई गवाई होस्, तपाईँहरूको गवाईले मलाई गवाई, मेरो घर परिवार भइसक्यो भन्दै चाहन्छु।
ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु हस् येशूको नाउँमा। त्यसै गरी धन्यवाद गर्छु पोखरामा रहनुहुने सरजी र म्यामजीमा यहीँदेखि सुसम्मान व्यक्त गर्न चाहन्छु। र कपन हाइटमा रहनुहुने सन्तोषी म्याम र उहाँको सम्पूर्ण फ्यामिलीमा म फेरि पनि यहीँदेखि सुसम्मान व्यक्त गर्न चाहन्छु। र यस मैफी एरियामा पनि सत्यको बिरुवा लिएर रोप्नुहुने Raju Shrestha sir, Raju Adhikari sir, Hema ma'am, Kalpana ma'am उहाँको सम्पूर्ण परिवारमा सुसम्मान व्यक्त गर्न चाहन्छु। र दायाँ बायाँ बसेर साथ दिनुहुने लिडर म्यामजी सरजीहरूमा पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। म्युजिक टिमको सरहरूमा पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। मैले ईश्वर चिने मेरो आफ्नै कारण र मेरो बच्चाको कारणले मलाई शुभ समाचार सुनाउनु भयो। मेरो हजुरआमा उहाँ जस्तो सुकै अवस्थामा भए पनि ईश्वरको भरिपूर्ण आशिष पछि रहोस् भन्न चाहन्छु। मैले ईश्वर नचिन्दा दुःख र दलदलमा थिएँ, मलाई गरनसँगै गरिदिनु भयो। सिन्धुपाल्चोकको अग्रज अगुवा नेत्र सर र रमा म्याममा यहीँदेखि सुसम्मान व्यक्त गर्न चाहन्छु। म धेरै दलदलमा थिएँ, म धेरै दुःखमा थिएँ।
ईश्वर नचिन्दा मेरो जीवन कस्तो थियो र ईश्वर चिनेपछि कस्तो भयो त्यो त मलाई मात्रै थाहा हुन्छ होइन, ईश्वरलाई थाहा छ। ईश्वरलाई धन्यवाद। म धेरै दलदलमा थिएँ, म धेरै दुःखमा थिएँ। मेरो मुखबाट धेरै ब्लड आउँथ्यो, म बेडदेखि उठ्न सक्दैन थिएँ। मलाई पानी त के औषधि पनि अरूले खुवाउनु पर्थ्यो। त्यस्तो दुःख र दलदलमा थिएँ। तर मैले ईश्वर चिनेको, मलाई काम्ने छोप्ने पनि हुन्थ्यो। यहाँ आएर कति छोप्यो काम्यो, काम्ने छोप्ने हुन्थ्यो। घरमा कसैले सम्हाल्न सक्नुहुन्थेन, हेर्ने मान्छे पनि कोही हुन्थेन, म एक्लै हुन्थेँ। मेरो सानो बच्चा थियो। जब मैले ईश्वर चिनेँ तब मेरो मुखबाट ब्लड आउने त कि मलाई आनन्दै आनन्द छ। यसमा पनि ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र मेरो बच्चा धेरै बेहोस हुन्थ्यो, अलिकति लडे कि बेहोस हुन्थ्यो। आफ्नो बच्चा आफ्नो हातमा मर्दा कुन चाहिँ आमाको मन रुँदैन होला। मेरो बच्चा मेरो हातमा मऱ्यो भनेर लगेको बच्चा। त्यति बेलाको समयमा म एक्लै थिएँ, कोही पनि थिएन। मेरो बच्चा धेरै बेहोस हुन्थ्यो, अलिकति लडे कि बेहोस हुन्थ्यो। अब मेरो बच्चा बाँच्दैन जस्तो लाग्थ्यो। मेरो बच्चाले सबैले भन्थे, तेरो बच्चालाई त छाडे रोग लागेको छ भन्नुहुन्थ्यो सांसारिकमा। तर म त्यति बेला ईश्वरको सन्तान थिएँ। मैले ईश्वरसँग मागेको थिएँ, ईश्वर हजुरले मलाई लाजमा नपार्नुहोस्, हजुरको सन्तानलाई खडा गर्नुपर्छ परमेश्वर भनेर मागेको थिएँ। तर मेरो बच्चालाई फेरि सबैले भन्थे तेरो बच्चा कहिले पनि बोल्दैन भनेर भन्नुहुन्थ्यो। सांसारिकमा हुँदा त्यसो भन्नुहुन्थ्यो नि। जुन दिन मैले ईश्वर चिनेँ त्यो दिनदेखि मेरो बच्चामा बेहोस हुने त के, माथि छतदेखि तल झर्दा पनि मेरो बच्चा बेहोस भएन, मम्मा भनेर उठेर बोल्न सक्ने ईश्वरले शक्ति दिनुभयो। मेरो बच्चा बोल्दैन भनेर घरबाट तैँले त छोरी पाइस्, तेरो बच्चा बोल्दैन भनेर घरबाट सबैले हेला गर्नुहुन्थ्यो। तर अहिले मेरो बच्चा जुन दिन म ईश्वरको सन्तान भएँ त्यो दिनदेखि मेरो बच्चा स्कुल गएर इङ्ग्लिस बोलेर आउन सक्ने शक्ति र सामर्थ्य ईश्वरले दिनुभयो। यसमा पनि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र अस्ति मेरो बच्चाको गवाई छ, राम्रो स्कुल पठाएको थिएँ। स्कुलमा मेरो फोन अफ भएको थियो, बत्ती थिएन। अनि बच्चालाई स्कुलमा पठायो, राम्रै पठाएको। बेलुका 3 बजीतिर मलाई फोन आएको रहेछ। फोन अफ भएपछि म 3 बजे लिन जाने टाइम थियो, लिन गएँ। लिन गएको बेला बच्चा त पुरै कान सुन्निएर रातो भएर है रोएर आँखा सबै सुन्निएको थियो। मैले हे पिता हजुरको सन्तान भनेर स्कुलबाट माग्दै माग्दै आएको थिएँ। घरमा आएर मागेर एकछिन त सुटेँ, ईश्वरसँग प्रार्थना गरेँ। ऊ सुटेपछि उसलाई अति नै च्याप्यो। च्यापेपछि म धेरै आत्तिएँ र कल्पना प्रधान म्यामलाई फोन गरेँ। अनि कल्पना प्रधान म्यामलाई फोन गरेपछि म्यामले चङ्गाइ गरिदिनु भयो। उहाँलाई पनि हृदयदेखि सुसम्मान व्यक्त गर्न चाहन्छु, साथसाथै धन्यवाद व्यक्त गर्न चाहन्छु। र म्यामले फोन गरेर चङ्गाइ गरिदिनु भयो। चङ्गाइ गरिसकेपछि बच्चाको कान रातो भएको थियो, त्यो निलो भयो। निलो हुँदा हुँदा त्यसपछि अनि म्यामले चङ्गाइ गरेर नआत्तिनु, ढुक्क भएर बस्नु भनेर भन्नुभएको थियो। म ढुक्क भएँ अनि ईश्वर पितामा म टलिन भएँ, प्रार्थनामा अन्य भाषामा बसेँ। अनि त्यसपछि 3 बजेदेखि त्यस्तो भएको बच्चा 8 बजिसक्यो। अनि म्यामले चङ्गाइ 6 बजे म्यामले चङ्गाइ गरेपछि त्यो म्यामले चङ्गाइ गरेको 2 मिनटमा मेरो बच्चा मस्तले रातभरि पनि आनन्दले सुत्न सक्ने शक्ति र सामर्थ्य परमेश्वर पिताले दिनुभयो। यसमा पनि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। अनि मेरो बच्चाले अस्ति नै लकडाउनको बेला एकदम धेरै डाइरिया भएको थियो। अनि त्यति बेला हस्पिटल जान पनि त्यस्तै थियो समय, हजुरहरू सबैलाई थाहा छ। अनि मेरो बच्चालाई हस्पिटल लान नसकेपछि बच्चा त्यहाँनिर एकदमै डाइरिया हुने, भमिट हुने भएपछि उसलाई धेरै गाह्रो भइसक्यो। उसले सास पनि लिन सकेको थिएन। म एक्लै, मेरो हस्बेन्ड त बाहिर हुनुहुन्छ, मसँग अहिले मात्र म छोरी र म मात्रै हो यहाँ बस्ने। अनि बच्चालाई एकदमै गाह्रो भयो। गाह्रो भएपछि उसलाई त पिसाब फेर्नेबाट पिप पनि आउन थाल्यो होइन। पिप आउन थालेपछि मैले हे पिता यो कस्तो दिन आयो भनेर मैले पितासँग ढुक्क भएर माग्दै माग्दै म हस्पिटल गएँ। हस्पिटल गएपछि चेकअप गर्ने बेला त्यही पनि हस्पिटल लगेँ, डाइरिया भयो भनेर।
कान्ति बाल हस्पिटलमा लगेपछि बच्चालाई एकदमै धेरै डाइरिया भमिट भएपछि अब बच्चा सास लिन सकेको थिएन, उसको फेस उसको अनुहार सबै पहेँलो भएको थियो। एक्लै केटी मान्छे भौतारिरहेको थिएँ, तर मेरो साथमा परमेश्वर हुनुहुन्थ्यो। म त्यही पनि ढुक्क थिएँ होइन, आफ्नो बच्चा बिरामी हुँदा कसलाई चाहिँ गाह्रो हुँदैन। र तब म गएँ, एक्लै गएर डाक्टरले भन्नुभयो तपाईँले बच्चा के बनाएर लिएर आउनुभएको, तपाईँको बच्चा छैन, मलाई यसो भन्नुभयो। म त्यही मरे सरह भएको थिएँ, तैपनि ईश्वरमा ढुक्क थिएँ। ईश्वरले मलाई आशिष त दिनुभयो। त ईश्वर पिता हजुरले हजुरको सन्तानलाई पनि उठाउनुपर्छ भनेको थिएँ। अनि त्यसपछि त्यहाँनिर मेरो हातमै बच्चा बेहोस भयो, उहाँको ब्लडै छैन, शरीरमा पानी छैन भन्न थालेपछि त्यसो भनेपछि मैले चङ्गाइ गरेँ। अनि चङ्गाइ गरेपछि मेरो मोबाइल पनि घरमै छुटेको थियो। हतार हतारमा मैले कसै म्याम सरजीलाई पनि फोन गरेन, म आफै चङ्गाइ गरेँ, काखमा लिएर चङ्गाइ गरेँ। चङ्गाइ गरेपछि मम्मा भनेर बोल्न सक्ने शक्ति र सामर्थ्य ईश्वर पिताले दिनुभयो। यसमा पनि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु। पिता मसीह येशूको नाउँमा मेरो ठुलो गवाईले हजुरहरू सम्पूर्णलाई दबाई भइसक्यो र हजुरहरू सम्पूर्णको दबाईले सम्पूर्णको गवाईले मलाई दबाई भइसक्यो। ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
परमेश्वर परमात्मालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। गवाई कति उत्साहित परमेश्वर पिताले आज कालको काल महाकालबाट यसरी उठाएर परमेश्वरको महिमा गर्न सक्ने शक्ति सामर्थ्य दिनुभयो, त्यसमा पनि पितालाई धन्यवाद मसीह येशूको नाउँमा। त्यो परमेश्वरले त्यसैले त भन्नुभएको छ भजनमा, जुन दिनदेखि ग्रहण गर्यो स्वर्गदूत छ साथमा, तिम्रो शक्ति दियो ईश्वर हाम्रो हातमा, होइन त हजुर? त जुन दिनदेखि हामीले परमेश्वरलाई चिन्यौँ त्यो दिनबाट हामीमा के छ त? परमेश्वरको शक्ति छ। यो आत्मामा, यो शरीरमा, यो दिमागमा परमेश्वरको शक्ति बाहेक अरू कुनै चिज छैन। परमेश्वरको आनन्द, परमेश्वरको महिमा बाहेक अरू कुनै चिज पनि छैन। त परमेश्वर पिताले आज यो आनन्द, यो शान्ति दिनुभएको छ। हरेक कुहिएका नसा हड्डीलाई तयारी पार्नु भएको छ भने, हरेक क्यान्सर लागेर आउनुभएको छ भने त्यो क्यान्सर पनि परमेश्वरको लागि केही होइन। मृगौला फेल भएर आउनुभएको छ भने त्यो मृगौला फेल पनि केही पनि होइन, त्यो एकदमै त भुसुना जस्तो पनि होइन। त परमेश्वर पिताले एकदमै तयारी पारिसक्नुभयो। यो गवाईले हजुरहरूलाई एकदमै उत्साहित बनाइसक्नु भएको छ परमेश्वरले कि यो गवाई उहाँको मुखबाट बोल्नुभएको, परमेश्वर पिता बोल्नुभएको होइन। त सांसारिकमा दुष्ट शैतानले हामीलाई एकदमै लास बनाएर राखेको थियो, त्यो लासलाई आज परमेश्वरले सास दिनुभएर उसको सर्वनाश बनाउनु भएको छ। त आज यो जगतबाट दुष्ट शैतान सर्वनाश भएर भागिसकेको छ। यो आत्मा हामी सबैले बनायो भने अझ पनि हामीलाई परमेश्वरको शक्तिले हरेक रोगी पीडितलाई उद्धार गर्ने परमेश्वरको भरिपूर्ण आत्माले, शक्तिशाली आत्माले हामी सम्पूर्णको दुखी पीडितको उद्धार गर्ने आत्मा परमेश्वरले अझै मन बढाइदिनु हुनेछ भन्दै ईश्वरलाई धन्यवाद गर्छु मसीहमा। त गवाई एकदम ध्यान दिएर सुन्नुहोला। त ईश्वर परमात्मालाई धन्यवाद येशू मसीहको नाउँमा।
धन्यवाद गर्छु पिता परमेश्वरलाई। थल्ला परी लडे हिँड्न नसकेर, थल्ला परी लडे हिँड्न नसकेर, मेरो पिता तिमीलाई चिन्न नसकेर, मेरो पिता तिमीलाई चिन्न नसकेर। निराहो लाग्ने पिता तिम्रो वचन, सुनिरहो लाग्ने पिता तिम्रो वचन, कति राम्रो सृष्टि कति राम्रो रचना, कति राम्रो सृष्टि कति राम्रो रचना। पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु। म येशूको नाउँमा पोखरामा हुने सर म्याम, कपना हाइटमा हुने सर म्यामलाई एकमुष्टमा सुसम्मान व्यक्त गर्न चाहन्छु। आफू त उद्धार भए भए म अरूलाई पनि उद्धार गर्छु भनेर ल्याउनु हुने हाम्रो Raju Shrestha sir, Raju Adhikari sir, Hema ma'am, Kalpana म्यामलाई सुसम्मान व्यक्त गर्न चाहन्छु। मलाई सुसमाचार सुनाउनु भयो रूपा दिदीले, उहाँ जस्तो जे अवस्था भए पनि उहाँलाई भरिपूर्ण आशिष र नमस्कार भन्न चाहन्छु। दुवैतर्फ बस्ने सर म्याम लिडरहरूलाई पनि बाध्य बाजना बस्नुहुने सर म्यामलाई नमस्कार भन्न चाहन्छु। मैले ईश्वर चिने मेरै कारणले, सरी मलाई गरम चङ्गाइ गरिदिनु भयो कश्मीर म्यामले, उहाँलाई पनि नमस्कार भन्न चाहन्छु। मैले ईश्वर चिने मेरै कारणले मेरो अनगिन्ती रोग थियो, मलाई हात खुट्टा दुख्ने, पाइल्स थियो, एकदमै खान केही हुँदैन थियो, अगाडि केही खान हुँदैन थियो।
मैले जुन दिनदेखि ईश्वर चिने त्यही दिनदेखि मेरो रोग सबै मसीमा हट भएर धन्यवाद गर्छु ईश्वर पितालाई। म आज 2 वर्षको सन्तान भएँ ईश्वर चिनेको। म 3-4 महिनाको सन्तान थिएँ। म एकदमै प्रेसर एकदम लो थियो मेरो, एकदमै प्रेसर लो भएर प्रेसर औषधि खानुपर्ने स्थितिसम्म थियो। मेरो मुखै बाङ्गो भएको थियो, मेरो आँखै बाङ्गो भएको थियो प्रेसर लो भएर। सांसारिकमै हुनुहुने मेरो श्रीमान सांसारिकमै हुनुहुन्छ, विदेशमा हुनुहुन्छ मेरो श्रीमान। उहाँले भन्नुहुन्थ्यो हस्पिटल जाऊ भन्नुभएको थियो। मलाई 2-4 दिन अगाडिदेखि नै थाहा थियो, किनभनेदेखि मेरो मुखै बाङ्गो आँखै बाङ्गो भनेर। म एकदमै ईश्वरको सन्तान थिएँ, तर पनि म गएको थिएन। म ईश्वरको सन्तान हो भनेर ढुक्क भएर बसेको थिएँ। एक दिनको कुरा थियो, लुगा धोएर बसेको थिएँ। टोइलेटमा जाँदाखेरि मेरो एकदम दाहिने खुट्टा र देब्रे हात समाउन थाल्यो। अनि मेरो फ्लाइटमा कोही पनि थिएन। म लडिहालेँ भने त हुन त ईश्वर हुनुहुन्छ भनेर मनमा ढुक्क त थियो, तर पनि म लडिहाल्छु भनेर मैले टोइलेटको ढोका खोलेर अनि लुगासुगा अलिकति थियो धोएर अनि म मेडिकल गएँ। प्रेसर धेरै रोग लो भएको पो हो कि भनेर मेडिकलमा जाँदाखेरि मेडिकलको डाक्टर साहबले भन्नुभयो कि तपाईँ तुरन्त हस्पिटल जानु म्याम भन्नुभयो। अनि म त अब उहाँ त संसारमा म त ईश्वरको सन्तान भइसकेको थिएँ, म जान्न भनेर एकदम बसिरहेको थिएँ। हजुर के सोचिरहनु भएको भनेर मलाई डाक्टर साहबले भन्नुभयो। होइन सर म यत्तिकै बसिरहेको भने तपाईँ तुरन्तै गइहाल्नुहोस् भन्नुभयो। हुन्छ सर भनेर म घरकै लुगा लाएर गएको थिएँ। म घर गएर खानासाना खाएर आउँछु भन्दाखेरि होइन तपाईँ खाना क्यान्टिनमा खानुहोस्, तपाईँ तुरन्तै हस्पिटल गइहाल्नुहोस् भन्नुभयो। तर पनि म ईश्वरको सन्तान थिएँ, म ढुक्क भएर बसेको थिएँ। अनि गएँ हस्पिटल जाँदा मलाई इमर्जेन्सीमा भर्ना लियो। अनि डाक्टर साहबले भन्नुभयो तपाईँ भर्ना बस्नुपर्छ भनेर भन्नुभयो। ए ईश्वर म आउन त आएँ, सबै कुरा हजुरको हातमा है भनेर गएको थिएँ। ईश्वर पिताले मलाई भर्ना बस्नै नपर्ने बनाइदिनु भयो। यसमा पनि पिता परमेश्वरलाई करोड करोडको धन्यवाद गर्छु म येशूको नाउँमा। अनि थेरापी गर्नुपर्छ तपाईँको 1 महिनादेखि 3 महिनासम्म मलाई थेरापी गर्नुपर्छ भन्नुभएको थियो डाक्टर साहबले। मलाई थेरापीमा अब 15 दिनदेखि 1 महिना त जानै परेन। यसमा पनि पिता परमेश्वरलाई करोड करोडको धन्यवाद गर्छु म येशूको नाउँमा। मलाई अस्तिको 2-1 महिना जति भयो मलाई यो एकदम ढाड दुख्ने रोग भइराखेको थियो। अनि एक दिन त 2-3 दिन भयो एकदमै च्यापिरहेको थियो। अनि म गएँ मेडिकल गएँ, सांसारिकमा हुनुहुन्छ मेरो श्रीमान, उहाँले विश्वास त गर्नुहुन्छ भए पनि सांसारिकमा हुनु हस्पिटल जाऊ मेडिकल जाऊ भन्नुहुन्छ, हुन्छ भनेर म गएँ। भिडियो एक्सरे गएँ, मासु थोरै च्यापिएको छ भन्यो।
हजुरको समय सकिसकेको छ।
धन्यवाद ईश्वरलाई। अनि पछि एमआरआई गर्नुपर्छ भन्नुभएको थियो, एमआरआई गर्नै परेन। यसमा पनि ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। हजुरहरूलाई दिनुभएको ईश्वरले दिनुभएको गवाईले मलाई दबाई भइसक्यो, मलाई दिनुभएको गवाईले हजुरहरूलाई दबाई भइसक्यो भन्दा ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा।
सर्वशक्तिमान जगतकै जननी सृष्टिकर्ता परमेश्वर पिताजीलाई करोड करोड धन्यवाद गर्छु म गुरु मसीह येशूको नाउँमा। एकचोटि हाम्रो अग्रज अगुवाको लागि शिरभन्दा माथि लगेर एकदम सम्मान गरौँ, किनकि अगुवा भनेको अगुवा नै हो, होइन त हजुर? किनकि आज उनीहरूले अगुवा सरजीहरूले गर्दा नै आज हामी यस स्थानमा छौँ, हो कि होइन भन्नुहोस् त? त्यसमाथि अझै एकचोटि शिरभन्दा माथि लगेर सबैजनाले सबैको उद्धार भएको छ नि हाम्रो, छैन? धन्यवाद गर्छु तिनीहरूको सृष्टिकर्ता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। म एउटा सानो भजन भन्नको लागि अनुमति लिन्छु सर म्यामजीहरूसँग। हे साँच्चै रहेछन् पिता उद्धार भयो हाम्रो, गवाई पाएँ मैले नि। साँच्चै रहेछन् पिता उद्धार भयो हाम्रो, गवाई पाएँ मैले नि। हामी सबैले गवाई पायौँ नि, होइन हजुर? ईश्वरको महिमा नछुटाउनु होला, आउनु होला जहिले नि, हेर आउनु होला जहिले नि। छैन नि ईश्वर कुनै जात र धर्ममा, मात्र बस्छन् सन्तानको साथमा। छैन नि ईश्वर कुनै धर्म र जातमा, मात्र बस्छन् सन्तानको साथमा, मात्र बस्छन् सन्तानको साथमा। ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु। सचमा सर्वशक्तिमान परमेश्वर कति महान हुनुहुन्छ, होइन हजुर? र धन्यवाद गर्छु फेरि पनि तिनीहरूको सृष्टिकर्ता परमात्मा परमेश्वर पिताजीलाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। इन्डियामा हुनुहुने सर म्यामको समस्त परिवार, पोखरामा हुनुहुने सर म्यामको समस्त परिवार, र कपन हाइटमा हुनुहुने सर म्यामको समस्त परिवारलाई एकै मुष्टमा शिर निहुराएर नमन भन्न चाहन्छु। साथै साथमा ईश्वरको भरिपूर्ण आशिष वर्षोस् भन्न चाहन्छु। र हाम्रो यस मैपी स्थानमा पनि सत्यताको बिउ ल्याएर छर्नुहुने, सत्य बाटोमा हिँड्न सिकाउनुहुने, सत्य मार्गमा हिँड, सत्य बाटोमा हिँड, मैले त उद्धार पाएँ पाएँ, तिमीहरूले पनि उद्धार पाउनुपर्छ। मेरो यस्तो कुहिएको, यस्तो पिपको धारा त निको भयो भने तिमीहरूको पनि हुन्छ है भनेर म अगाडि बढ्छु, यस महिमालाई बढाउँछु भनेर अगाडि लागि परेर दिन रात नभनिकन हाम्रो अग्रज अग्गा खट्नु भएको छ र उहाँले उद्धार पाएर हामीलाई पनि उद्धार गर्नुभएको छ। यसमा पनि परमात्मा परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु। र हाम्रो अग्रज अग्गा हेमा म्याम, के अरे sir, sorry, Raju Shrestha sir, Raju Adhikari sir, Hema ma'am, Kalpana म्यामलाई शिर निहुराएर नमन भन्न चाहन्छु। साथ साथमा ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् बर्सिरहोस् भन्न चाहन्छु र परमात्मालाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। र जति पनि घाम पानी नभनिकन दिन रात नभनिकन ईश्वरको महिमामा खट्नुहुने, लागि परिरहनुहुने हाम्रा म्यामजी सरजीहरूलाई, लिडर सरजी म्यामजीहरूलाई पनि शिर निहुराएर नमन भन्न चाहन्छु। साथै साथमा ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। र जस्तो भजन बिग्रे तापनि म्युजिकमा एकदम उत्साहित गराएर सबैलाई एकदम उत्साहित गराएर हँसाएर एकदम रमाइलो गर्नुहुने हाम्रो म्युजिक टिम सरजीहरूलाई पनि शिर निहुराएर नमन भन्न चाहन्छु। साथै साथमा ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु र ईश्वरलाई फेरि पनि धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। र मैले सुसमाचार सुने सनिता श्रेष्ठ, उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष वर्षोस् भन्न चाहन्छु। र मैले ईश्वर चिने मैले मेरै कारणले हिजोको दिनमा जति पनि रोगसँग, भोगसँग, शोकसँग दलदलमा परेर बसेको थिएँ म पनि, धेरै दुःख कष्ट थियो। छोप्ने काम्ने यान त्यान, धामीकोमा गएँ छाक्रीकोमा जाऊ, छाक्रीकोमा गएँ धामीकोमा जाऊ, दिक्क भएको थिएँ। यो जिन्दगीसँग हारेको थिएँ मैले पनि, किनकि ममा पनि धेरै छोप्ने काम्ने, मान्छेलाई रोग लागिसकेपछि मान्छेले नै हेप्दो रहेछन् होइन हजुर। किनकि मैले हेमा म्यामको गवाई सुने कि हेमा म्यामको गवाई सुनेर म यति रोएँ, घरमा गएर पनि म रोएँ। हेमा म्यामको गवाईले यति अहिले पनि होइन यस्तो हुन्छ कि हेमा म्यामको गवाई पैसा माग्न जाँदाखेरि यस्तो भन्यो भनेर भन्दाखेरि, हेमा म्यामले गवाई भन्दाखेरि यस्तो रुन मन लाग्थ्यो कि म त टोइलेटमा गएर पनि रुन्थेँ, कोठामा बसेर कति रुन्थेँ, त्यही गवाई सुन्थेँ र म एकदम रुन्थेँ कि हामीलाई त के परेको छ र हेमा म्यामलाई त त्यस्तो भएको रहेछ, त्यस्तो त ठिक भयो, परमात्माले ठिक गर्नुभयो भने यो त केही होइन भनेर आज साथमा जुन दिनदेखि परमेश्वरको सन्तान बने, प्रभु दासको नाउँ अङ्गीकार गरे, त्यो दिनदेखि छोप्ने काम्ने दुख्ने घोच्ने पोल्ने सम्पूर्ण रोग मस्तीमा हट गर्नुभयो परमात्मालाई। यसमा पनि करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। आज हेर्नुहोस् त परमेश्वरमा असम्भव केही छैन। ममा त त्यो अनगिन्ती छँदै थियो, छोप्ने काम्ने यान त्यान भन्दा मेरो मम्मीमा पनि, मेरो मम्मी सिधा हिँड्न सक्नुहुन्न थियो, यस्तो कोल्टी परेर हिँड्नुहुन्थ्यो, यसरी हिँड्नुहुन्थ्यो। मम्मीलाई छेउ के हो, सिधा बाटो के हो, यता भिड के हो, केही थाहा हुँदैन थियो मेरो मम्मीलाई। किनकि अनि जब यहाँ सच्चाइ देखाउनु भयो हामीलाई यहाँ ठुलो शाखा छ भनेर चाहिँ मेरो बहिनीको सासू हुनुहुन्छ मम्मी, उहाँ आउनु भएको छैन, यहाँ जुट्नु भएको थियो, अहिले चाहिँ सानचारिकमै फर्किनु भएछ, खोइ त्यो क्यान्सर सम्बन्धी के रोग देखाएछ, उहाँ उतै फर्किनु भयो। मम्मीलाई पनि धन्यवाद भन्छु, यहाँ देखाउनु भयो है। ईश्वर पितालाई फेरि पनि करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। र मेरो मम्मी हिँड्न सक्नु, हिँड्न त हिँड्ने, एक्लै कतै जान नसक्ने, रिङ्गाटा लाग्ने, टाउको दुख्ने, घरि वा कोकाउने त्यस्तो हुने। अनि त्यहाँबाट यस्तो बाङ्गो हिँड्नुहुन्थ्यो। अनि हामी सच्चैमा आउँथ्यौँ। अनि अब काम पनि गर्नै पर्यो, खानै पर्यो, मम्मी म बाबा बस्छु, हुन त दाईहरू नि हुनुहुन्छ, अब आफ्नो आफ्नै उसमा हुनुहुन्छ दाईहरू पनि, भाउजू चाहिँ यहीँ जुट्नु भएको छ, भाउजूहरू चाहिँ यहीँ हुनुहुन्छ, यही महिमामा आउनु भएको छ। र अनि त्यहाँबाट मम्मी यस्तो बाङ्गो हुनुहुन्थ्यो। अनि त्यसपछि त्यहाँबाट सच्चैमा आउँथ्यौँ हामी आमा छोरी।
हजुरको समय सकिसकेको छ।
ईश्वरलाई धन्यवाद। अनि त्यसपछि त्यहाँबाट मम्मी र म रुँदै रुँदै आउँथेँ कि, अनि त्यहाँबाट मम्मी सिधै हिँड्न नसक्ने, जुन दिनदेखि यहाँ ग्रहण चङ्गाइ गरेँ, ईश्वरमा मन दिएँ तन दिएँ, मम्मी त खडा हुनुभयो, सिधा हिँड्न सक्ने योग्यको परमेश्वरले बनाउनु भयो। यसमा मम्मी अहिले गवाईको लागि बस्नु भएको छ, यसमा पनि परमात्मालाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। सचमा आज परमेश्वरले मनुष्यले चाहेर केही हुँदैन। आज बाटोमा आउँदाखेरि मैले भनेको थिएँ परमात्मा मेरो यो फर्स्ट गवाई हो, किनकि मैले गवाई भन्नै पर्छ, अगाडि गएर खडा भएर मैले गवाई भन्नै पर्छ, दिनै पर्छ भनेर भनेको थिएँ। आज सचमा परमात्मासँग हिजो बेलुका पनि प्रार्थना मागेको थिएँ, आज पुर्याउनु भयो परमात्मालाई धन्यवाद गुरु मसीह येशूको नाममा। सत्यको आत्मा कति महान हुनुहुन्छ, सत्यताको बाटोमा हिँड्न सिकाउने हाम्रो अग्रज अग्रजलाई फेरि पनि म एकदम शिर निहुराएर नमन भन्न चाहन्छु। एकचोटि जोरदार तालीले स्वागत गर्न हाम्रो अग्रज अग्रजलाई। त ईश्वर पितालाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। मेरो गवाईले यहाँहरूको सम्पूर्ण घर परिवारमा दबाई भइसक्यो भन्दै हजुरहरूको गवाईले मलाई मेरो घर परिवारमा दबाई भइसक्यो भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते।
तिनै लोकको सृष्टिकर्ता पिता परमेश्वर करोड करोड धन्यवाद। पोखराको सर म्याडम, कपन हाइटको सर म्याडमलाई नमन र नमस्कार छ। अनि कपन हाइटबाट यो मैपीमा एक एकदम राम्रो सजिलो ठाउँमा राजु श्रेष्ठ सर आफू सन्चो भएर सबैजनालाई सजिलो हुन्छ भनेर यो मैबीमा के अरे सत्यताको बिउ लिएर रोप्नु भएको हाम्रो राजु श्रेष्ठ सर, राजु अधिकारी सर, हेमा म्याडम, कल्पना म्याडमलाई मेरो एकदम हृदयबाट नमन र नमस्कार भन्न चाहन्छु। अनि हाम्रो लिडरहरू एकदम सहयोग गर्ने लिडरहरूलाई पनि दुईतिर बस्नुहुन्छ, मेरो एकदम नमस्कार र धन्यवाद भन्न चाहन्छु। अनि यता बाजा बाजेको बाबुलाई पनि पिता परमेश्वर एकदम आशिष फलिरहेको। म अस्ति मेरो पुरानो गवाही अस्ति भन्यो, आज मैले मेरो इतिहासमा ठुलो ठुलो काम गरेको इतिहास म भन्दैछु। मलाई सम्झाइदियो मेरो बिना बुहारीले, बिना बुहारीलाई पनि एकदम पिता परमेश्वरको आशिष फलिरहेको। अनि मलाई गरौँ गरेर कश्मीरी मेरा सेनाले एकदम पिता परमेश्वरले आशिष फलिरहेको। मलाई चङ्खै गर्नुभयो हेमा म्याडमले, हेमा म्याडमको परिवारलाई पनि पिता परमेश्वरको एकदम आशिष फलिरहेको। अनि मेरो घर मुगलिन सबैलाई थाहा छ, नयाँलाई पुरानोलाई नयाँ। मेरो नाम लक्ष्मी श्रेष्ठ, म अहिले 13 महिनामा आएको। म कस्तो थियो भने मेरो पुरानो गवाही मैले कति भनिसक्यो। मेरो यो पिताले गरेको क्या इतिहास, पहिला पोहोर चैत महिनामा मेरो श्रीमान एकदम बिरामी हुनुभयो, दिशामै डुबेर मैले दुईचोटि हक लिएर उठाएर यहाँ बुझायो। अनि राजु सर पोखरा जानुहुँदाखेरि चङ्गाइकरण गरिदिनु भयो, मैले नै चङ्गाइकरण गर्यो। एक महिनामा मेरो बुढा भला चङ्गा भयो। अनि मेरो बुहारी, मेरो घरको बुहारी थ्री सिस्टरको होटलको साउनी मेरो बुहारी यो खुट्टा दुखेर हरियो हरियो सुम्लो सुम्लो भएर काठमाडौँ धाएको धाएकै, पैसा सकेको सकेकै, अपरेसन नै गर्नुपर्छ, अपरेसन नै गर्नुपर्छ भनेछ। अनि इष्टमित्रहरूले तुरुन्तै अपरेसन गर्नुहुन्न, नसा केही भयो भनेपछि फेरि कुच्चाइ हुन्छ भनेछ। छोराले विश्वास गर्दैन। अनि मेरो बुहारीलाई योजना गरेर छोरासँग योजना गरेर यहाँ फागुनको माइतीको भात खाने न्यु बनाएर म यहाँ सजाय गर्ने भनेर यता आयो। बुहारीलाई उसको माइतीको भात खाने भनेर न्यु बनाएर आएर यहाँ बोलाएर चङ्खाइकरण गरेर अनि मेरो बुहारीलाई अपरेसन गर्यो भए 1 लाख बढी पैसा सक्ने थियो। अनि मेरो बुहारी सजायमा आउन पाउँदैन। म त यो लकडाउनले हो, म सधैँ बेला बेलामा आइरहेको थियो। यो लकडाउनले 11 महिना भयो। म अस्ति के अरे शनिबार आएको हो, बुधबार, आज म मुगलिन जाने हो। अनि मेरो बुहारी त्यस्तो भएकोलाई अनि चङ्गाइकरण गरेको बुहारीलाई अपरेसन गर्नुपर्छ भनेको। अनि पछि त 1 महिनापछि त सन्चो भएर एकदम भला चङ्गा भयो। हेर्नु त पिताको चमत्कार। अपरेसन गरे भए कति पैसा सिद्धिन्थ्यो, अपरेसन गर्न परेन। हेर्नुहोस् पिताको इतिहास। अनि मेरो नाति इन्जिनियर पढेको 28-29 वर्षमा लागेको नाति 36 सालको वैशाखको 23 गते यहाँ काठमाडौँमा साथीको बिहामा आएको। मलेखुमा ठुलो टरकले हानेर त्यही पल्टा भए धुलो पिठो पार्थ्यो। पिता परमेश्वरको सन्तान आमा र बजे भएको भनेर नालीतिर फालेर खुट्टा भाज्यो, यो ढाड फुस्कियो। तर पिता परमेश्वरले बजाएर अहिले मेरो नाति जस्ताको त्यस्ता भएछ। हेर्नुहोस् त कस्तो गवाई छ। मेरो एउटा नाति, तिनवटा नातिनी, त्यो नातिनीको नाम हो थ्री सिस्टर होटल अचार फ्याक्ट्री। त्यस्तो त्यस्तो गर्नुभयो। त्यहाँबाट फेरि अस्ति वैशाखको 23 गते त्यही नाति सबै लकडाउन थियो मुगलिनमा। अनि खालि त्यो खोलामा जाने पौडी खेल्न भन्ने, ए बाबु नजान नजा भनेछु। अब त्यही नै गर दशाले नमानेर सबै बन्दाबन्दी छ, कोही सबै घरभित्र। अनि मेरो नाति त गएर बगाएछ, खोलामा त टन्ने मान्छे भएछ, बजारमा थाहै छैन। अनि पछि मान्छे फटाफटी फटाफटी हुँदो चोकतिर जान्छ, ए किन हो किन हो भनेको त्यो मेरो छिमेकीहरूले त मेरो नाति भन्ने थपाइसकेको रहेछ।
मैले थाहा पाएको छैन। ऐ बुहारी के भएछ चोकमा झगडा गरेछ, लडेछ, के हो यस्तो लकडाउन मेरो सबैजना मान्छे।